172 सांसदको समर्थनसहित प्रधानमन्त्री प्रचण्डले पाए विश्वासको मत, विपक्षमा खस्यो 89 मत। प्रचण्डबारे ओलीको भविष्यवाणी, तपाईको सरकार वैशाखभन्दा उता जाँदैन। रवि लामिछानेलाई भयभरको शक्ति लगाएर लखेट्न खोजियो डोल प्रसाद अर्यालको भनाई, म 10वटा विदेश भ्रमण छाडे, पहिला सेवामै लाग्छु, उपप्रमुख सुनिता डङ्गोलको भनाई। आचार संहिता उल्लङ्घन गर्ने 35 युट्युब च्यानललाई कारबाही गरिने रवि लामिछानेको राहदानी विवाद, महान्यायाधिवक्ता कार्यालयले गर्यो मुद्दा नचलाउने निर्णय। राजेन्द्र लिङ्गदेनले भने एउटा गाडी गुडी नसक्दै अर्को गाडीमा हामफाले प्रचण्ड, भोलिदेखि नै सरकारलाई पूर्णता दिनतर्फ लाग्छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। ओलीलाई प्रचण्डको जवाब, हिसाब राख्नु, तपाईले मलाई अझै ब्याज तिर्न बाँकी छ। मुख्यमन्त्री हिक्मत कार्कीको गाडीमा आन्दोलनकारीद्वारा ढुङ्गामुढा प्रहार। सांसद भण्डारीको उपचारमा सरकारले गर्यो 55,88,000 रुपियाँ खर्च। बाघको आक्रमणबाट बर्दियामा 2 महिलाको मृत्यु। जुम बैठक चलिरहँदा महिला कर्मचारीसँग अमर्यादित हरकत गर्ने डिनले दिए राजीनामा। सडक शिलान्यासका लागि आज प्रधानमन्त्री र उपप्रधानमन्त्री गोर्खा जाँदै विश्वासको मत पाएपछि प्रचण्डले भने वैशाख पहिलो सातासम्म भारत जान्छु। सरकारलाई पीडा सुनाउन मिटर ब्याज पीडितहरू बर्दिवासबाट पैदलै काठमाडौँ। दुर्गा प्रसाईका वितण्डाको असर खेप्दैछ ब्याङ्किङ प्रणाली। स्वीकृति नलिने पात्रो र भित्ते पात्रोलाई 1 लाख रुपियाँसम्म जरिवाना गरिने, माओवादीका अयोग्य लडाकुलाई राहत दिने सरकारको निर्णय। विराट गोल्ड कपका विजेतालाई 20,15,000 रुपियाँ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरूको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट समाचारलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा विश्वासको मत पाएको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत पाएका छन्। सोमबार संसदमा विश्वासको मत मागेका प्रचण्डले पक्षमा 172 मत पाए भने विपक्षमा 89 मत पाए। त्यस्तै दिन्न भन्नेमा एक मत पाएका छन्। 265 जना संसदमा उपस्थित थिए। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले 3 महिना नपुग्दै दोस्रो पटक विश्वासको मत लिएका हुन्। यति बेला नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गरेका थिए। तर एमाले, राप्रपा सहितका दलले समर्थन फिर्ता लिएपछि पुनः प्रचण्डले विश्वासको मत लिनुपर्ने भएको हो। अहिले काङ्ग्रेस सहितका अन्य दलको समर्थनमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका छन्। त्यस्तै सुनिताको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विदेश भ्रमणभन्दा पहिला जनताको लागि आवश्यक सेवा प्रदान गर्नमै आफू लागि पर्ने बताएकी छन्। उनले महानगरवासीकै सेवाका लागि अहिलेसम्म 10वटा विदेश भ्रमणमा नगएको जानकारी गराएकी छन्। महानगर उपप्रमुख सुनिता डङ्गोलका अनुसार UA, Australia, Thailand, Japan, India लगायतका विदेशमा भ्रमण जाने कार्यक्रम थियो, तर आफैले रोकेको उनले बताइन्। विदेश भ्रमण पनि महानगरकै लागि जानुपर्ने हो, तर पहिला म यहाँबाट टेबलबाटै काम गर्छु। हुन त विदेश गएँ भने अझै धेरै नयाँ कुराहरू सिकिन्छ, तर अहिलेलाई यहीँ बसेर जनताकै सेवामा तल्लीन हुन्छु, उनले भनिन्। उनले यहाँ भएका कार्यक्रमहरूमा गएर नयाँ नयाँ कुराहरू सिक्ने अवसर मिलेको र सिकिरहेको पनि बताइन्। महानगरकी उपप्रमुख डङ्गोलले बजार अनुगमनको अधिकार स्थानीय तहलाई दिन केन्द्र सरकारसँग माग गरेका छन्। प्रष्ट कानुनी व्यवस्था नहुँदा बजार अनुगमन प्रभावकारी नभएको उनको भनाइरहेको छ। हामी निरन्तर बजार अनुगमन गरिरहेका छौँ। यसमा महानगर मात्र होइन, अन्य सरकारी निकाय पनि हुन्छन्। केन्द्र सरकार त्यही भएर तत्काल कारवाही गर्नमा समस्या छ, उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै आफूलाई ब्याज तिर्न बाँकी रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। ओलीले आफूले दुई पटक प्रधानमन्त्री बनाएकाले अझै एक पटक ओलीले आफूलाई प्रधानमन्त्रीमा सहयोग गर्नुपर्ने बताए। उनले अझै एक प्रधानमन्त्री बनाएको ऋण तिर्न बाँकी रहेकाले त्यसको हिसाब राख्न आग्रह गरे। ओलीजीलाई मैले आभार व्यक्त गरेको छु, तपाईँले मलाई प्रधानमन्त्री बनाउनुभयो। मैले तपाईँलाई दुई पटक प्रधानमन्त्री बनाएको थिएँ, तपाईँले मलाई ब्याज तिर्नुपर्ने थियो, उनले भने ऋण तिर्नुपर्ने थियो, अझै एकपटक बाँकी छ, हिसाब राख्नुहोला, उनले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी विवादबारे महान्यायाधिवक्ता लामिछानेले पनि मुद्दा नचलाउने निर्णय गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान फाइल सरकारी वकिल कार्यालयमा काठमाडौँमा बुझाएको थियो, जसमा रविको खराब नियत नदेखिएको भन्दै उनलाई क्लिन चिट दिइएको थियो।
सरकारी वकिल कार्यालयले रवि विरुद्ध मुद्दा नचल्ने भन्दै फाइल महान्यायाधिवक्ता कार्यालयमा पठाएको थियो। महान्यायाधिवक्ता कार्यालयले पनि मुद्दा नचल्ने सरकारी वकिल कार्यालयको निर्णयलाई सदर गरेको हो। नागरिकता विवादमा फँसेका लामिछानेले अमेरिकाको राहदानी र नेपालको राहदानी दुवै लिएर कानुनको दुरुपयोग गरेको समेत आरोप लागेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा रविको नागरिकतालाई लिएर निर्वाचन अगाडि नै उजुरी परेको थियो। त्यसपछि विवाद अदालतमा पुगेको थियो। यो फैसलासँगै रवि अब उपनिर्वाचनमा लड्ने पक्कापक्की भएको छ। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला। त्यस्तै प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिताको चरम उल्लङ्घन गर्ने 35वटा युट्युब च्यानललाई विशेष अनुगमनमा राखेको छ। काउन्सिल अन्तर्गत आचार संहिता अनुगमन उपसमितिको सोमबार बसेको बैठकले विशेष निगरानीमा राखिएका युट्युब च्यानलका विषयवस्तु, त्यसमाथि परेका उजुरी, सो अनुगमन समेत अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन तयार गर्ने निर्णय गरेको हो। काउन्सिलले कुनै मिडिया अन्तर्गत आबद्ध नभएका युट्युब च्यानलको अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा सिफारिस गर्ने र त्यस्ता च्यानलले सम्प्रेषण गरेका सामग्री र आकर्षित ऐन नियम निर्देशिका र आचार संहिताबारे उल्लेख गरी कारबाहीका लागि युट्युब कम्पनीलाई अनुरोध गर्ने भएको छ। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतको संयोजकत्वमा बसेको उपसमितिको बैठकले कतिपय युट्युब च्यानल प्रचलित ऐन नियम निर्देशिका आचार संहिताबारे जानकारी समेत नभएका, के गर्ने के नगर्ने भन्ने सामान्य ज्ञान समेत नभएको देखिएको भन्दै व्यावसायिक रूपमा सञ्चालन हुन चाहने युट्युब च्यानल लक्षित एक दिने अभिमुखीकरण सञ्चालन गर्ने पनि निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले आफूहरूलाई भयभरको शक्ति लगाएर लखेट्न खोजिएको भन्दै दुखेसो व्यक्त गरेका छन्। आज प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै सांसद अर्यालले पार्टी सभापति लामिछानेले नेपाली जनता र युवा पुस्ताको आशाको केन्द्रको रूपमा उदाए पनि भयभरको शक्ति लगाएर लखेट्ने काम भएको बताएका हुन्। साथै रविले पत्रकारितामा हुँदा पनि राजनीतिमा पनि भुइँमान्छेको आवाजलाई उठाएको उनको दावी छ। विदेशमा रहेका 40 लाख नेपाली जस्तै अवसरको खोजीमा रवि विदेश गए पनि नेपालमै केही गर्ने सोचका साथ फर्किएको उनको दावी छ। उनले रविले पत्रकारितालाई पहिले पनि नेपाली भुइँ मान्छेलाई जोड्ने र विकृति र विसङ्गतिलाई तोड्ने पत्रकारिता गरेका हुन्। आज राजनीतिमा पनि उनी एउटा आशाकै रूपमा उदाएका छन्। तर यो युवा पुस्ताको मुलुक बाहिर रहेर मुलुकभित्रै अवसर खोज्ने युवा पुस्ताको प्रयासलाई भयभरको शक्ति लगाएर लखेट्न खोजियो उनले भनेका छन्। त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीमाथि ओखलढुङ्गामा सोमबार आक्रमणको प्रयास भएको छ। कोशी प्रदेश नामाकरणको विषयमा असन्तुष्ट पहिचानवादी पक्षले सिद्धिचरण नगरपालिका वडा नम्बर 11 मिलन चौरमा मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयास भएको हो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक केसीका अनुसार मिलन चौमा भेला भएका संयुक्त सङ्घर्ष समितिका कार्यकर्ताहरूले मुख्यमन्त्री कार्की सवार गाडीलाई अवरोध गरी आक्रमणको प्रयास गरेका थिए। तर प्रहरीले तत्काल भिडलाई नियन्त्रणमा लिएर मुख्यमन्त्री कार्कीमाथिको आक्रमणको प्रयास विफल तुल्याएको थियो। सो क्रममा प्रहरीले मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयासमा संलग्न दुईजनालाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक केसीले जानकारी गराएका छन्। त्यस्तै राजेन्द्र लिङ्गदेलको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गरेका छन्। सोमबार प्रचण्डले विश्वासको मत लिने क्रममा संसद बैठकलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। हाम्रो गाउँघरतिर चलन छ, एउटा गाडी गुडाइरहेको ड्राइभरले अर्को गाडी कुदाउन खोज्छ, चलाउन जान्ने भई नसक्दै उसले अर्को गाडीतिर हाम फाल्छ। उनले भने प्रधानमन्त्री प्रचण्डले यस्तै गर्नुभयो, गाडी गुडी नसक्दै अर्कोमा हाम फाल्नुभयो। उनले एमाले र राप्रपाले साथ दिएर गुडेको गाडीबाट अचानक किन प्रचण्डले हाम फाले भन्ने आफूले बुझ्न नसकेको बताए। अहिले त उहाँ अर्को गाडीमा चढिसक्नु भएको छ, अब हाइड्रोजनबाट चल्ने गाडी चढ्छु भन्नुभएको छ। उनले भने यसरी गाडी फेर्दै हिँड्ने चालक अनुभवी त हुन्छ, तर ढुक्कै भर गर्न सक्ने हुँदैन। उनले प्रचण्डले अहिलेकै अवस्थामा विश्वासको मत दिन नसक्ने पनि बताएका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलिदेखि नै सरकारलाई पूर्णता दिनेतर्फ लाग्ने बताएका छन्। विश्वासको मत प्राप्त गरिसकेपछि संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले भोलिदेखि नै गठबन्धनमा रहेका दलहरूबीच छलफल गरेर सरकारले पूर्णता दिने बताएका हुन्। आज विश्वासको मत प्राप्त भइसकेपछि भोलिबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुनेछ। उनले भने अब गठबन्धनमा जो जो दलहरू हामीसँग रहेका छन् दलहरूबीच छलफल भएर मन्त्री परिषद विस्तार हुन्छ। 2-4 दिनमै सबै टुङ्गो लगाउने अनि काम गर्ने विचार छ। वैशाखमा नयाँ गठबन्धन बन्न सक्छ भन्ने टिप्पणी आएको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा प्रचण्डले त्यस्तो नहुने दावी गरे। सरकार अघि बढिसकेको उनको भनाइरहेको थियो। त्यस्तै सांसद चन्द्र भण्डारीको उपचारका लागि सरकारले 55,88,000 रुपियाँ खर्च गरेको छ। अर्थ मन्त्रालयका अनुसार 11 फागुन 2079 भएको मन्त्री परिषदको बैठकले भण्डारीको उपचारको खर्च बेहोर्ने निर्णय गरेको थियो।
सोही अनुसार उनलाई एयर एम्बुलेन्सबाट भारत लैजाँदा लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने भएको थियो। यस्तो रकम 55,88,000 रुपियाँ रहेको मन्त्रालयले जनाएको छ। भण्डारी आफ्नै निवासमा भएको आगलागीमा परी घाइते भएका थिए। उनको नेपालमा उपचार सम्भव नभएपछि अहिले भारतमा उपचार जारी छ। सरकारले फागुन महिनामा मात्र सांसद भण्डारीसहित 4 जनालाई आर्थिक सहायता प्रदान गरेको छ। त्यस्तो रकम 64,88,000 हुन आउँछ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा र लमजुङका लाखौं जनता लाभान्वित हुने पन्थहिटी कटहरे हर्मी साइलटार सडक स्तरोन्नति योजनाको मंगलबार शिलान्यास गर्ने भएका छन्। पालुङटार नगरपालिकाको बिमिरेमा बिहान 11 बजे हुने शिलान्यासका लागि उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत गोर्खा जाने कार्यक्रम रहेको छ। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले यो योजना कार्यान्वयनमा विशेष पहल गरेको थियो। यो योजना तोकिएको समयमा सम्पन्न गर्ने लक्ष्य लिएको बताइएको छ। पन्थहिटीदेखि साइलटारसम्मको झन्डै 20.5 किलोमिटर सडक चौडा गर्ने, नाली र टेवा पर्खाल निर्माण गर्ने तथा डबल लेन कालोपत्रे हुनेछ। भारतीय एक्जिम ब्याङ्कसँगको विकास साझेदारीमा निर्माण हुने योजनाको लागत 80 करोड रुपियाँ छ। त्यस्तै विद्यार्थीसँग जुम बैठक चलिरहँदा पदीय मर्यादा विपरीत महिला कर्मचारीसँग अमर्यादित हरकत गर्ने जिल्ला वन विज्ञान विश्वविद्यालयका कृषि संकाय डिनका प्राध्यापक जयप्रकाश दत्तले राजीनामा दिएका छन्। उनले उपकुलपति डाक्टर पुण्यप्रसाद रेग्मीलाई राजीनामा पत्र बुझाएका हुन्। उपकुलपति डाक्टर रेग्मीलाई इमेल मार्फत सोमबार डिन पदबाट राजीनामा बुझाएका हुन्। उपकुलपति रेग्मीले डिन दत्तले राजीनामा दिएको पुष्टि गरे। उनले राजीनामा स्वीकृतिको लागि कुलपतिलाई पठाएको बताए। राजीनामामा आफू निलम्बित भइसक्दा पनि सामाजिक सञ्जाल मार्फत विरोध आइरहेकाले राजीनामा दिएको उल्लेख गरेको बताउँदै उपकुलपति डाक्टर रेग्मीले भने उहाँले सामाजिक सञ्जालमा विरोध आइरहेकाले सामाजिक राजीनामा दिएको लेख्नु भएको छ। त्यस्तै सरकारले तत्कालीन माओवादी सेनाका अयोग्य लडाकुहरूलाई कार्यविधि बनाई राहत दिने निर्णय गरेको छ। मन्त्रिपरिषदको सोमबारको बैठकले अयोग्य लडाकुहरूलाई राहत दिने निर्णय गरेको हो। माओवादीको पूर्व जनमुक्ति सेना सरकारमा एक्लै भएको मौका छोपेर एकपछि अर्को निर्णय गरिरहेको माओवादीले विगतमै विवादमा परेर सर्वोच्च अदालतमा समेत प्रश्न उठेको विषयमा अहिले फेरि निर्णय गरेको हो। सरकारले गत साता माओवादीले जनयुद्धमा मारिएकाहरूलाई शहीद सूचीमा राखेर राजपत्रमा प्रकाशित गरेको थियो। त्यस्तै फागुन 1लाई जनयुद्ध दिवसको राष्ट्रिय मान्यता दिएको थियो। सोमबार विगतमा विवादमा परेको राहत दिने सम्बन्धी निर्णय गरेको हो। त्यस्तै मिटर ब्याजीहरूबाट पीडितहरूलाई न्याय दिलाउन सरकार उदासीन बनिरहेको बेला तराई मधेसका मिटर ब्याज पीडितहरूले भने आफ्नो पीडा सरकारलाई सुनाउन बर्दिवास काठमाडौँ पैदल मार्ग अभियान सुरु गरेका छन्। मिटर ब्याजी विरुद्धहरूको सङ्घर्ष समितिको आयोजनामा 5 दिनअघि महोत्तरीको बर्दिवासबाट सुरु भएको मार्च अबको करिब 10 दिनमा काठमाडौँमा पुग्ने सङ्घर्ष समितिका संयोजक मनोज पासवानले बताए। पैदल मार्गमा विभिन्न जिल्लाका 77 जना मिटर ब्याज पीडितहरू सहभागी छन्, जसमा अधिकांश महिला छन्। चैतको चर्को घाममा दुधे नानीलाई पिठ्यौमा बोकेर समेत महिलाहरू पैदल हिँडिरहेका छन्। धनुषाको सबैला नगरपालिका 12की कल्पना धामीको पिठ्यौमा 5 महिने शिशु छ। उनी 5 दिनदेखि तातो सडकमा पैदल हिँडिरहेकी छन्। त्यस्तै बाघको आक्रमणबाट बर्दियाको मधुबन नगरपालिकाका मा 2 जनाको मृत्यु भएको छ। मधुबन नगरपालिका 5 की 55 वर्षीय समुद्री बुढा मगर र 50 वर्षकी धनसरी गुरुङको बाघको आक्रमणबाट मृत्यु भएको बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले हामीलाई जानकारी गराएका छन्। उनका अनुसार सोमबार दिउँसो स्थानीय चिरौटे सामुदायिक वनमा दाउरा खोज्न जाने क्रममा 2 महिलालाई बाघले आक्रमण गरेको हो। मृतक दुवैजनाको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको प्रहरीले जानकारी गराएको छ। त्यस्तै अर्को समाचार, राजनीतिको आडमा धन अनि धनको आडमा राजनीतिक महत्त्वाकांक्षा फैलाउँदै लगेका दुर्गा प्रसाईका वितण्डकारी गतिविधि हेर्दा जति सामान्य छन् तिनको असर त्यति नै फैलिँदो छ। यिनै दुर्गा प्रसाईले 1 फागुनमा झापामा भेला गर्दै ब्याङ्कको किस्ता नतिर्न आग्रह गरे। उनले त्यहाँ भनेका थिए 20 लाखसम्मको कर्जा मिनाह हुनुपर्छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था अथवा लघुवित्तका कर्मचारी कर्जा असुल गर्न आउँछन् भने मोसो दल्नुहोस्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मञ्चमा राखेर ब्याङ्कका कर्मचारीहरूमाथि कालो मोसो दल्ने जस्ता दस्ता निर्माण भएको भन्दै ब्याङ्कका कर्मचारीहरूमाथि आक्रमण गर्न उत्तेजित भाषण गरे। ती कर्मचारीहरूलाई कालो मोसो दल्दा केही हुँदैन, पुलिसले हिरासतमा लगेर 4-5 दिन राख्ने न हो, उनले धम्की दिएका थिए। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट वित्तीय क्षेत्रमाथि अस्वाभाविक घटना घटेको बताउँदछन्। सभ्य समाजमा ब्याङ्कको ऋण नतिर्ने र ऋण असुल गर्न जाँदा ब्याङ्कका कर्मचारीहरूमाथि आक्रमण गर्ने जस्ता काम नहुने उनी बताउँछन्। आज आम मान्छेलाई समस्यामा पार्ने र भोलि व्यावसायिक जगतलाई नै समस्या निम्ताउने उनको तर्क रहेको छ।
त्यस्तै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति नलिई प्रकाशन गरिने भित्तेपात्रो र पात्रोका सञ्चालकहरूलाई 10,000देखि 1 लाख रुपियाँसम्म कारबाही गरिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समितिको आन्तरिक दिग्दर्शन 2079 स्वीकृत गरी विधिसम्मत रूपमा प्रकाशन नहुने भित्तेपात्रो र पात्रोका सञ्चालकहरूलाई कानुनी कारबाही गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले विक्रमसम्म 2077 पुस 20 गते समितिको गठन आदि स्वीकृत गरी नेपाल राज्यभरबाट प्रकाशन हुने पात्रो र भित्तेपात्रोको स्वीकृति दिने अधिकार समितिलाई दिएको थियो। गठन आदेश सरकारले 2078 साउनमा नेपाल राजपत्रमा प्रकाशन पनि गरेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीले लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।